विमेन्द्र निधि संयोजक भएको राजनीतिक समितिको आयोजक राजनीतिक समितिले गरेको आयोजनामा हामी 4 नम्बर प्रदेशको राजधानी पोखरामा बसेर हामीले सुझाव सङ्कलनको लागि एउटा कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रमको उद्घाटन गर्ने मौका मलाई प्रदान गर्नुभएकोमा म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म ती कुराहरूमा जान चाहन्न। मूलभूत कुरा के हो भने नेपाली काँग्रेस यो मुलुकको, यो देशको सबभन्दा पुरानो पार्टी, सबभन्दा ठुलो पार्टी र जनताको घर दैलोमा पुगेको पार्टी नेपाली काँग्रेस हो। नेपाली काँग्रेसले बीपीको नेतृत्वमा 104 वर्ष राणा शासनको अन्त गरेको र बीपीकै नेतृत्वमा 2015 सालमा निर्वाचनमा भाग लिएर एकल पार्टीले 2/3 मत प्राप्त गरेको पार्टी हो। मित्रहरू, 2/3 मत हामीले पनि प्राप्त गरेर हाम्रा पूर्वजहरूले यहाँ लामो शासन गर्न पाएनन्। तत्कालीन
अवस्था आजको आवश्यकता हो। हाम्रा पिँढीहरू नेपालीको सुदूर भविष्यका निमित्त कार्यक्रम बनाएर अगाडि जानुपर्ने बेला छ। यो महासमितिको बैठकभन्दा पूर्व सन्ध्यामा तिनै कुराहरू हामीले हेर्ने कम्युनिस्टप्रति हाम्रो के नीति हो, दुई तिहाई बहुमतको सरकार लिएर गएर बसेको सरकारले को अन्यको वातावरण तयार गरेको छ, त्यसकाप्रति हाम्रो के नीति हो, हाम्रा भातृ संस्थाप्रति हामीले कसरी तिनलाई साथमा लिएर अहिलेको यो बारेमा जो छलफल भइरहेको छ त्यसमा कतैतिरबाट पनि कुनै व्यक्ति कसैको मुख नहेरिकन पार्टीलाई कसरी बनाउन सकिन्छ। 15 सालमा बीपीले लेखेको घोषणापत्रको आधारमा देश चलिरहेको छ, अहिलेसम्म पार्टी त्यसैको आधारमा चलेको छ। हामीले त्यसैलाई आधार मानेर भनेका छौँ। अहिले हामी सारा संरचना चेन्ज गरेर हामी नयाँ संरचनामा देशलाई प्रवेश गराएका छौँ। हाम्रै अगुवाईमा आन्दोलन गरेर हामीले लिएर आएका छौँ। अब यो अवस्थामा काङ्ग्रेसको फर्केर आएर हिँडेको छ। त्यो बेलामा हामी बढी जिम्मेवार भएर, बढी इमान्दार भएर पार्टीका लागि, समाजका लागि काम गर्ने काङ्ग्रेस हो भन्ने विश्वास दिलाउने कार्यक्रम साथ अगाडि जानुपर्ने भएको छ। त्यो प्रस्ताव, ती सुझावहरू लिएर केन्द्रीय कार्यक्रम यो
सिद्धान्तमा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद हुँदै हुँदैन। त अहिलेको संविधानले त्यो क्लियर के गरेको छ भने अहिलेको जुन समाजवाद हो त्यो समाजवाद भनेको बीपी कोइरालाले।
हामीले 2/3 प्राप्त गरे। साथीहरू, म चाहन्छु हामीले राजनीतिक प्रस्तावमा हामीले नीति यति बनाऊ, यति राम्रो गरौँ कि नीति हामीहरूको राम्रो बन्यो भने नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुनु हुँदैन। अघि सुप्रदाजीले भने जस्तै व्यक्ति बलियो भएर केही हुँदैन, पार्टी बलियो बनाउनु पर्छ भनेर भन्नुभएकोमा म सहमत छु। हामीले नीति यस्तो बनाऊ, हाम्रो आर्थिक नीति, हाम्रो सामाजिक नीति, हामीले गर्ने कार्यहरू राम्रो गर्दै अगाडि बढ्यौँ भने हामीलाई फेरि नेपाली जनताले हामीलाई फेरि पनि बहुमत दिन्छ। साथीहरू, म स्मरण गर्न चाहन्छु, 74को चुनावमा हामीहरू आपसमा नमिलेको कारणले हामीले हार खाएको, 51मा पनि हामीले त्यो आपसको कारणले गर्दा हार खाएको। अहिले आउँदो महासमितिमा हामी एकबद्ध भएर अगाडि जाने हामीले कसम खानुपर्छ र हामीले पार्टीको नीतिमा सबै नेता र कार्यकर्तालाई बाँध्नुपर्छ र सबै कार्यकर्ता र नेताहरू पार्टीको नीतिमा बाँधिए मात्रै हामी सफलताको शिखरमा पुग्न सक्छौँ।